ल हामी चाहिँ खाएँ ल भन्दै फेरि भात चाहिँ एक रास खान थाल्यौँ।
ल हामी त अन्डा तरकारी दाल खाँदैछौँ।
अन्डा तरकारी होइन, कत्रो कत्रो हड्डी निस्केको हो।
हामी त खानु लाग्यो।
भात चाहिँ एक एक थाल खाँदो रहेछ, फेरि हड्डी चाहिँ कत्रो कत्रो।
हात्ती त फेरि घत्तीलै निस्किन्छ।
मम्मीले कागती खानु भएन? कागती खानु भएन?
खायो। गोर्खाबाट ज्वाइँ आउँदैछ अरे, ज्वरो लिएर आयो।
हिजोको भात त कस्तो साह्रो न साह्रो भएछ मम्मी।
त्यो मात्रै हालेको, नानीलाई मात्रै हालेको।
यो साह्रो भएको थियो कि।
यहाँ अनि ध्रुवदालाई अलिअलि पठाउनुहुन्छ, किन त्यहाँ मात्रै हालेको नि? भरे बनाउनुपर्छ नि। मेरो मात्रै चिसो हालेर।
कता? स्कुलमा मोबाइल लिएर गएँ। कता?
आज दर खाने दिन हो, त्यही भएर हामी दर खाएको खाएको छौँ।
को को देखा त?
नानी हो भने त मेरो हाँटी रहेछ, मेरो हाँटी परेको रहेछ। यहाँ त
हड्डी
नानी हो भने छैन,
तपाईँको बुढो हड्डी, मेरो कलिलो हड्डी।
मेरो यहाँ हाँटी रहेछ। अब त बुढी बुढी भइहाल्यो नि अब।
बुढी पनि भयो, बुढी पनि भयो। कसले टोक्यो कमिलाले?
म माथिबाट भात खाने, तलबाट कमिलाले तान्ने।
कमिला पनि लास्टै केसेर आएको। कत्रो कत्रो कालो कमिला हो।
पावर क्लासमा जाऊ न।
हँ?
पावर क्लासमा गएको कता हालेको छ पैसा?
के अरे? कुन पैसा?
100 रुपियाँ।
त्यो 100 रुपियाँ पैसा त मैले अहिले नै अहिले ल्याएर अन्डा ल्याएको।
झन् पावर काट्न जान्छु भनेर बसेछ।
जिसँग चाहिँ 100 रुपियाँ।
मसँग 50 रुपियाँ ओछ्यानमा लैजाएको थियो, 50 रुपियाँ चाहिँ त्यहाँ छ, ओछ्यानको चाहिँ छैन।
उसँग। 50 रुपियाँ छ। ओजन छ 50 रुपियाँ।
100 रुपियाँमा गएको छ होइन, यहाँ छ लैजाऊ झिकेर, त्यहाँ 50 छ अरे त्यहाँ।
सयको अहिले अन्डा ल्याएको।
भन्नु पर्दैन। झन् म त पावर काट्यो भनेर रिचार्ज कार्ड पनि नलिएर बसिरहेको छु।
हो नानी, अनि पो नल्याएको।
50 रुपियाँ मात्र रहेछ।
50 रुपियाँ उता झोलामा। नभए झोटामा ल्याए पनि ल्याइजाने हो चिसोहरू नि होइन झोला चाउचाउले।
अँ, त्यही त गर्नुपर्ने। फेरि दिदीले फोन गरे गरेन कि? दिदीले फोन गरे गरेन कि?
लैजा, फोन पनि लैजा।
फोन त गरेको।
फोन नगरे पनि लैजा नि, ल्याएर चाहिँ न।
म त खाँदै गएपछि जहिले यति भात धेर हुन्छ हौ, खाँदै गएपछि चाहिँ
अनि चिसो हालेछ अनि पहिला तातो तातो खा भयो भने नि।
तातो पनि हाल्यो। हामी चाहिँ भात खाँदाखेरि पानी खाँदैनौँ है, पानी खायो भने पेट फुलिन्छ भनेर। गर्मीले गर्दा लुगालाई यस्तो छ, गर्मीले गर्दा आज त म त गर्मी धेर भएर
म त निनमा गएछ म त।
बिहान 3 बजी सुतेको।
यसरी उठेर के अरे हिँडेर यसो हेर्दा नानी उठेको रहेछ।
म त मोबाइल हेरिरहेको थिएँ, निन्दै लागेन,
अनि फेरि म त सुतेछ, हिँड्नु गएछ।
निन्द्रा भन्ने चिज नलागेर हो। ल हामी चाहिँ खानासाना खाइसकिसक्यौँ। के कस्तो लाग्यो तपाईँहरूलाई हामीले खाएको आमा छोरीको होइन?
अँ।
हेर्दै गर्नु होला। आजको चाहिँ हाम्रो मुकबाङ यस्तो खालको मुकबाङ हो कि यसलाई चाहिँ भन्छ फेरि मुकबाङ चाहिँ होइन, यसलाई चाहिँ खाइदेऊ मुकबाङ भन्छ है।
खाइदेऊ।
किनभने मुकबाङहरूले त मासु राखेको हुन्छ, के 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 राखेको हुन्छ होइन, सलादहरू। हामीलाई त्यस्तो चाहिँदैन सलादहरू, भात र दाल, अन्डा, अचार, तरकारी थियो, त्यति भए अनि यस्तो दामी हुन्छ। हात त कत्रो देख्दो रहेछ हेर्नु न। यो हातमा मासु लाग्नु भने चाहिँ फेरि पच्काइन्छ दुई तिनजना भन्दै ल आजको लागि हामी दुईजना आमा छोरी बिदा माग्छौँ। Bye bye.